सम्पूर्ण साथीहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु साथीहरू। र आज फेरि हाम्रो बेसार फ्याक्ट्रीको के कस्तो अवस्था छ त, आज हाम्रो कुन्दन दाजु र म जाँदैछौँ।
ए के खालको केटा रहेछ त्यो, यतै पनि ल्याउँछ त्यहाँ। पानीमा हल्लियो भनेर झन् नि। ल ल ल ल ओहो खोलामा गयो है, खोलामा। आइया आनन्द छ है। सधैँ यस्तो पानी हो भने कस्तो हुन्थ्यो होला है। धरान त फेरि लग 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 हो।
भिडियो हो, भिडियो क्या। अहिले महावीर पुन दाइले खोल्नु आँट्नु भएको फ्याक्ट्री जस्तो नहोला नि त भनेर होइन,
किन?
खोलामै फेरि त्यो कृषि औजार कारखाना जस्तो झाडी झाडी भन्छ बिताउँछ फेरि,
हो नि बिताउँछ नि तेरिका।
त्यो खानु पऱ्यो नि त होइन।
त्यो भएर
गणतन्त्रको पहिलो
भाइहरूलाई चाहिँ युवा भाइहरूलाई लिएर
ए
अँ
चाहिँ नि सहयोग आज चाहिँ
होइन, ठिक छ ठिक छ, राम्रो।
गणतन्त्रको पहिलो उद्योग, अनि यसलाई त संरक्षण गर्नु पऱ्यो नि त होइन।
हो त नि, संरक्षण गर्नु पऱ्यो।
पऱ्यो पऱ्यो।
ल भान्जाहरूलाई
होइन, केटाहरू सिक्नुपर्छ। खतरा रहेछ नि भाइ त।
अब दाजुको यहाँ यता कमल कमल हान्नुहोस् त लु, औ सर लु, यहाँ दाईबाट हान्नु पऱ्यो नि त। अनि यहाँ आइपुगेछ।
अरे यार जे पनि गरिन्छ नि हो, मन हो भने त्यो मेरो काम
अनि अस्ति चाहिँ आफ्नो जग्गामा हान्दै गर्दा के गर्नु पऱ्यो? झार। ल दाईको पालो अब एकछिन हानिदिइहाल्ने हो।
त हिजो कुरा हो, मन हो भने मेरो
फेदमा हान्नुहोस् है दाजु, फेदमा, टुप्पामा होइन नि फेरि, त्यो उखाल्ने होइन नि फेरि, फेदमै हान्नुहोस्। अँ फेदमा हान्नुहोस् न, फेदमा। हे माथि भयो टुप्पा भएन, हे तल हान्नुपर्छ नि त नि, यहाँ तल हेर्नु न के को काटिन्छ हौ।
ढुङ्गामा लाग्छ कि
हेत तेरिका लाग्दैन क्या, यहाँ ल्याउनु, म यता म सिक्नु।
मैले फेदै भनेको थिएँ अँ
भएन भएन, फेद भएन। अलिकति हल्का यसरी हल्का यसो पार्नुपर्छ क्या, यसरी क्या, यसरी केही हुँदैन क्या, अलिअलि भइहाल्यो नि।
अँ ए ढुङ्गामा लाग्छ भनेर डर लाग्यो मलाई।
ढुङ्गामा लाग्छ। अब तपाईँले यहाँ हेर्नु न, यसरी कम्ती माथि हान्नुभयो भने तपाईँले त डाँडा डाँडा। हेर्नु अब मैले सुरु हेर्नुहोस् मेरो अब
ओके छ। ल साथी हो, हाम्रो बेसार फ्याक्ट्रीमा समीर भाइले खतरा श्रमदान गर्दैछ है। हामी चाहिँ डुल्नु आएको, तर अब के गर्नु, देखेपछि हात चिलाइहाल्छ।
हेर्नुहोस्।
ठिक छ। यहाँ एकताल हाम्रो डोजर ल्याएर मिलाउनु पर्थ्यो हौ, एकताल मिलाउनु पर्थ्यो क्या डाँडा।
यहाँ हाम्रो ओम सर हुनुहुन्छ।
नाम लिनु
होइन भाइ हो, यहाँनिर के छ भने नि, अब यो
आज हाम्रो विष्णु सांस्कृतिक फुटबल होइन त,
विष्णु सांस्कृतिक युवा क्लबको
कति कति पढायो तिमीहरू?
युवा क्लबका भाइहरूले
भाइहरू चाहिँ एकदम आज श्रमदान चाहिँ नि।
श्रमदान खतरा काम गराउँदै हुन्छ।
कति कति पढाइ छ?
हजुर
पढाइ कति छ?
ल ठिक छ। आज त्यस्तो ठाउँमा काम गर्दैछ युवा भाइहरूलाई होइन, कस्तो फिल भइरहेछ क्या अहिले त्यस्तो देख्दाखेरि, त्यो पनि आफ्नै ठाउँमा?
अब हामीलाई आफ्नै आफ्नै ठाउँमा भइरहेछ, आफूले गर्न सक्ने जति हामी खुसी नै छौँ।
खुसी नै छौँ।
अब यतिको भइरहेछ आफ्नै ठाउँमा होइन, अब हामीले जति सक्दो गर्नुपर्छ भन्छु।
हो ए है, यस मजा लागिरहेछ काम गर्नुलाई, रमाइलो, हो
हजुर, एकदम रमाइलो भनौँ न, रमाइलो पनि। अनि अब आफ्नै ठाउँमा विकास हुँदा जसलाई पनि अलिकति गर्वै हुन्छ नि।
गर्वै हुन्छ है।
हजुर।
ए पछि के अरे चालु के अरे सकिने बित्तिकै काम सुरु हुन्छ, तिहारको बिचमा नि हामी काम गर्छौँ।
हजुर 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 बिच हजुर काम गर्छौँ, केही कामहरू गर्नुपर्छ, प्रक्रिया पुरा यसलाई सञ्चालनमा ल्याउनु।
काम गरेर प्रक्रिया पुऱ्याएर अब यसलाई सञ्चालन। यो बेसार अहिले के छ कलेक्सनको, यो अहिले सुठो भन्छ होइन बेसारको, त्यो सुकाएको, त्यो अहिले कहिले हो त्यो बेच्ने सिजन चाहिँ यो कृषकहरूको चाहिँ?
हजुर हजुर हजुर। बेच्ने सिजन चाहिँ अब यो के अरे बाह्रै मासे जस्तो नै बेचिरहेको हुन्छ, बाह्रै महिना चाहिँ नि बेचिरहेको हुन्छ होइन।
ए 12 महिना। ए
कृषकहरूले चाहिँ कतिखेर चाहिँ उहाँहरूको चाहिँ नि आवश्यकता हुन्छ त्यतिखेर चाहिँ नि पैसाको आवश्यकता हुन्छ त्यतिखेर बेच्ने हो कि।
ए
ए
अनि बाह्रै काल यो चाहिँ
भोट ब्याङ्क जस्तो पो छ
ए होइन,
हुन्छ कि यो चाहिँ
बेसार बेसी
म त के यो सिजनेबल हुन्छ कि जस्तो लागेको थियो क्या।
होइन सिजनेबल हुँदैन। उहाँहरूको चाहिँ नि अब
ए स्टक।
जतिखेर पनि
खनेर राखी स्टक भइरहेको हुन्छ।
सम्पूर्ण साथीहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु साथीहरू। र आज फेरि हाम्रो बेसार फ्याक्ट्रीको के कस्तो अवस्था छ त, आज हाम्रो कुन्दन दाजु र म जाँदैछौँ साथीहरू होइन। हेरौँ के हुन्छ अब स्थिति। पानी पनि पर्ला पर्ला जस्तो देख्दैछु, तर पनि ठिकै छ, केही छैन, खै पर्ला कि जस्तो छ अब होइन।
पानी पर्दैन, यो राम्रो वेदर राम्रो छ।
अब हेरौँ कस्तो छ। साबुन फ्याक्ट्री चाँडोभन्दा चाँडो सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले काम बढाउनुपर्छ भन्ने चाहिँ नि आदेश आएको छ मेयर साहबबाट होइन। कसरी हुन्छ छिटो यसलाई सञ्चालनमा ल्याउने भन्ने कुराहरू भइरहेछ। सो हामी चाहिँ एकचोटि जाँदैछौँ साबुन फ्याक्ट्रीतिर होइन दाजु, हेरौँ कस्तो हुन्छ है त साथीहरू। ल
कस्तो राम्रो वेदर पनि छ।
राम्रो छ अब।
ल दाजुभाइ खतरा छ है।
गर्नुपर्छ क्या, आनन्द हेर त ल, यस्तो जिन्दगी भयो अब।
ओके ओके, ल ल ल, अब गइँदैछ। बाटो मजाको बनेको छ बाटो, अहिले केही ठाउँ झरेको पनि रहेछ रिसेन्टली, हिजोकोले होला।
आहा, अस्ति हामीले बाटो बनाएको थियौँ, त्यसले धेरै काम गरेछ, नभए बगाउँथ्यो नि त।
धेरै बाटोहरू भत्किएको पनि छ नि त।
अनि त्यो अस्ति नबनाएको भए त त्यो पहिरोले गयो।
धेरै बाटोहरू भत्किएको थियो। अब यो अस्ति हटाइयो यिनीहरू होइन, म आफै आएको थिएँ यहाँनिर, यो हटाउने, यो हटाइयो धेरै।
ओ यहाँ फेरि फेरि आउनु पर्ने रहेछ।
उता यहाँ हटाएको हो, यहाँ पनि हटाएको हो।
यो पनि हटाएको फेरि झरेछ नि त।
तलको त अब सबै भइहाल्यो, यता सबैतिर बाटो चाहिँ खोलेकै छ। हेरौँ अब के हुन्छ।
भल्नु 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 भल्नु
ल यता सबै ल हेर्नुहोस्, म आइपुग्यो है साथीहरू। अब च्याट्टसँगले भन्ज्याङ अहिले एकदमै कुहिरो लागेको छ, डुमधुम्म भएको छ है। यताबाट आयौँ हामीहरू, अब तलतिर जान्छौँ है त। यहाँ हाम्रो ओम सरको घर। ल अब यता तल गएर हेर्छौँ के हुन्छ है, हेर्दै जाउँ है साथीहरू। ल
ल
ल लाग्यो है अब
लाग्यो है तलतिर बेसार फ्याक्ट्रीतिर। ल यहाँ चाहिँ के रहेछ, कुखुरा काट्ने गोस रहेछ। ल हेर्नुहोस् कुखुरा
जति सक्दो छिटो पुगौँ भन्ने हामी।
पाहाडतिर। ए के खालको केटा रहेछ त्यो त, यतै पनि ल्याउँछ यार। एनएस भने चाहिँ कुन चाहिँ मोटरसाइकल हो?
पल्सरकै हो,
ए त्यो त अनि 125 स्पिड हुँदो रहेछ नि त त्यो त।
स्पिड कुद्छ नि त्यो। ल बाटो त एकदम चिप्लो छ अहिले।
यो थिचेँ ल म, कुन चाहिँ यो हो, यो
ल तल्लो तल्लो कहाँको शिरमा आएको छौँ साथीहरू, यो माथि होइन। अहिले त्यहाँ सक्नुहुन्छ पानी तर्दैछौँ मान्छेहरू। यो पछि यो खोला हराउँछ यो हिउँद भएपछि, अहिले बर्खामा मात्रै हो यो चाहिँ, जस्ट अहिले पछि चाहिँ पुरै यो चाहिँ हुँदैन, तल मात्रै पानी निस्किन्छ। अनि अहिले चाहिँ यहाँ यसरी यो तपाईँले देख्न सक्नुहुन्छ। ल
पानीमा हल्लियो भनेर झन् तल ल ल खोलामा गयो है खोलामा। आइया आनन्द छ है। सधैँ यस्तो पानी हो भने कस्तो हुन्छ होला है। धरान त फेरि लग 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 हो लग लग भन्छु म।
भिडियो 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 हो, जुत्ता भिज्यो क्या,
यता यता होला।
जुत्ता भिजेको नि, पानी पसेको नि जुत्ता।
अघि भिज्छ भनेको त मैले यो खालको चप्पल किन्न सोचेको भाइ, यो चप्पल बुझेँ कि
थुप्रै रहेछ क्या पानी, पानी खोलामा धेरै रहेछ नि त सबै।
होइन। अब यो चप्पल किन्नुपर्ने रहेछ क्या यहाँ।
हो तपाईँ जस्तो त्यो चप्पल
यो प्लास्टिक सजिलो जुत्तै जस्तो हुँदो रहेछ।
त्यो सही हुन्छ।
यी अस्ति जोगुन ल्याइदिएको बाटाको। हेर्नु त कस्तो दिन आनन्द है। चट्ट यहाँ घुम्न आउनु पायो भने कस्तो मजा आउँछ होला। चट्ट मुड फ्रेस हुन्छ।
मुड फ्रेस, आनन्द छ नि त होइन त।
यस्तो छ संसार, यस्तो धरान छ हाम्रो है। गाह्रो छ धरानलाई चिन्नु सकेन, हाम्रै मेयरले मात्रै चिनाउला जस्तो छ यसो हेर्दा बुझ्दाखेरि।
अब खाली ठाउँलाई च्याट्टसँगले अब योमा होइन फ्याक्ट्री खोल्दा कस्तो हुन्छ नि।
खाली ठाउँलाई फ्याक्ट्री टक्क खोल्दा होइन। अस्ति मेयरले बच्चा बच्चीसँग कुरा गरेको पुरा खुसी लाग्यो क्या।
हो
त्यो बच्चा बच्चीको त्यो स्कुल त मा धेरै जग्गा छ नि त,
हो नि,
अनि त्यो जग्गामा केही रोप्यो भने त त्यो स्कुलको आम्दानी भयो, केटाकेटी पनि सिक्यो।
हो हो।
अनि क्रिस अरू अरू फेरि धरानबाट गएर त्यहाँ हेर्न जाने ठाउँ भयो क्या, परीक्षण भनेर डुल्ने आउँछ नि, निरीक्षण भनेर त्यो ठाउँ भयो।
हेलो ओम सर,
ओहो ओम सर, ओम सर, ल ल ल बधाई छ। ल ए केटा खतरा हो नि यो हो नि तरिका, यस्तो हो क्या। हेर्नु त ल, खै कता लुक्नु भयो क्या ओम सर? हो मैले पन्जा ल्याएँ नि यार। नमस्ते नमस्ते नमस्ते।
खतरा हान्दै हुन्छ त्यो त यहाँ फोन
फाल्टुमा आज गरौँ भनेर।
ठिक भयो,
गरेर ओम सर खतरा हान्दै हुन्छ तल भन्नुभयो म्याडमले।
ए
ठिक छ ठिक छ।
अब यो सरी भइगएको छ।
होइन होइन यहाँ
पनि अहिले महावीर पुन दाइले खोल्नु भएको आँट्नु भएको फ्याक्ट्री जस्तो नहोला नि त भनेर होइन
किन?
खोलामै फेरि त्यो कृषि औजार कारखाना जस्तो झाडी झाडी भने त बिताउँछ फेरि,
हो नि, बिताउँछ नि। तेरिका त्यही भएर
हाल्नु पऱ्यो नि त होइन। गणतन्त्रको पहिलो
भाइहरूलाई चाहिँ युवा भाइहरूलाई लिएर
ए
अँ
चाहिँ नि सहयोग आज चाहिँ
होइन, ठिक छ ठिक छ, राम्रो।
गणतन्त्रको पहिलो उद्योग।
हो त नि, संरक्षण गर्नु पर्यो।
अनि यसलाई त संरक्षण गर्नु पऱ्यो नि त होइन। पऱ्यो पऱ्यो।
भान्जाहरूलाई
होइन, केटाहरू सिक्नुपर्छ। खतरा रहेछ नि भाइ त। भाइको नाम के हो? के आशिष के है? कडा छ त केटा यार, ह्यान्डसम हो क्या फुर्ती। हैट, म अघि पन्जा लिएर आउँथेँ नि, म पनि काम गर्थेँ।
पन्जा कहाँ चाहिन्छ हौ? सबैले यहाँ कसैले पन्जा लगाएकै छैन।
होइन, लाउँछ नि त, उहाँहरू बानी भएको छ। हामी त अब यसो अलिकति कोमलोमा कोमलोमा हुर्किनु नि त,
ए तेरिका, अब छिपिसकेको दाइ, कमलमा हुर्केर छिपिसकेको अब।
र पनि बानी भयो नि त।
अब त यत्रो गरेर यत्रो महिना भइसक्यो श्रमदान गरेको, अब 2 वर्ष छिपेर अब त अब सिङ पनि पलाउँदैन, पुच्छर पनि आउँदैन।
जे पनि सबै कुरा ठिक हो कि, जे पनि ठिक हो, तर के भने नि विदेशीले कसरी टेक्निकली काम गर्छ, सिस्टममा काम गर्नु पऱ्यो, एकछिनको मात्रै होइन क्या।
बखानी गर्नुभएको
यो भनेको अब विदेशीहरू पन्जा जो त्यो जुत्ता लाएर गर्छ, लङ टाइम हो क्या।
होइन, त्यो पनि एकदम राम्रो हो कि तपाईँको भनाइ पनि, तर अब नेपाली समाजलाई अब अहिले त्यति धेरै अहिले
नेपाली समाज भनेर जे पाए त्यही गर्नु पाइँदैन नि त, सिस्टम
त्यति धेरै छैन अहिले। अब यहाँ हान्नुहोस् त, कुन्दन दाजुले हानेको हेर्नु मन लागेको छ।
होइन
अब दाजुको यहाँ यता कमल कमल हान्नुहोस् त लु, हो सर लु, यहाँ दाईबाट हान्नु पऱ्यो नि त।
लु ल्याउनु।
अनि यहाँ आइपुगेछ।
अरे यार, जे पनि गरिन्छ नि हो, मन हो भने हिजो मेरो
अनि अस्ति चाहिँ आफ्नो जग्गामा हान्दै गर्दा के गर्नु पऱ्यो? झार ल दाईको पालो अब एकछिन हानिदिइहाल्ने हो।
साहबसँग हिजो कुरा हो, मन हो भने मेरो
फेदमा हान्नुहोस् है दाजु, फेदमा, टुप्पामा होइन नि फेरि, त्यो उखाल्ने होइन नि फेरि, फेदमै हान्नुहोस्।
उखाल्ने होइन,
अँ फेदमा हान्नुहोस् न, फेदमा।
ए खेतै छ त हौ,
हे माथि भयो टुप्पा भएन, हे तल हान्नुपर्छ नि त नि, यहाँ तल हेर्नु न के को काटिन्छ हौ।
अझै तल काटिन्छ भनेर नि त। होइन, ऊ ढुङ्गामा लाग्छ कि
हे तेरिका लाग्दैन क्या, यहाँ ल्याउनु, म यता म सिकाउँछु।
होइन, फेदै भइसक्यो त, कहाँ छ त, किन भएन ल?
भएन भएन, फेद भएन। यहाँ त हेर्नु न, यहाँ चाहिँ यता हेर्नु न।
ए त्यस्तो तल
अनि तपाईँको माथि गयो नि त नि, हो यसरी
अनि यो बिग्रिन्छ भनेर डर लाग्यो कि।
के को बिग्रिन्छ, यसरी पार्नुहोस्, यसरी यहाँ हेर्नुहोस् त, एउटा कुरो म तपाईँलाई सिकाउँछु। यो त म फाँडेर यसमा त उनी गरिसकेको मान्छे हो कि।
ठिक छ भाइ, हो पिएचडी गरेको।
ए यस्ता त कति हो कति हो, बिहानदेखि बेलुकासम्म फाँडिन्थ्यो हौ। माथि त्यो अलैँची बारी हुन्छ नि, भएन दाइ, धेरै माथि भयो दाइ, भएन।
अँ
अँ अँ भएन भएन,
होइन, भएको छ कि तल लाग्छ भनेर क्या तल।
ए भएन हौ, के को लाग्छ हौ तपाईँ फेरि?
होइन, उहाँ
यता सबै यता यता छोड्नु भयो फेरि, यता हेर्नु न यस्तो, यहाँ मेलो चाहिँ कहाँ छोड्नु भयो, यता चटचटी छिर्नुपर्छ क्या यसरी।
कतियाले काटे जस्तो गर्नु भन्नुभयो।
यहाँ अब यता ल्याउनुहोस् त, प्रोफेसनल मान्छेको हाने हेर्नुहोस् अब एकछिन। यहाँ
ओके छ त, लु हान्नु ल। अँ
अलिकति हल्का यसरी हल्का यसो पार्नुपर्छ क्या, यसरी क्या, यसरी केही हुँदैन क्या, अलिअलि भए
अँ ए ढुङ्गामा लाग्छ भनेर डर लाग्यो मलाई।
ढुङ्गामा लाग्छ। अब तपाईँले यहाँ हेर्नु न, कम्ती माथि हान्नुभयो तपाईँले त डाँडा डाँडा। हेर्नु अब मेरो सुरु हेर्नुहोस् मेरो अब
ओके छ ल साथी हो, हाम्रो बेसार फ्याक्ट्रीमा चङ्गिनी भाइले खतरा श्रमदान गर्दैछ है।
म त हानिदिइहाल्छु नि यसरी क्या।
हामी चाहिँ डुल्नु आएको, तर अब के गर्नु, देखेपछि हात चिलाइहाल्छ।
अनि हेर्नुहोस्,
ठिक छ, यहाँ एकताल हाम्रो डोजर ल्याएर मिलाउनु पर्थ्यो हौ, एकताल मिलाउनु पर्थ्यो क्या,
डोजर ल्याएर हान्नु खेतमा हान्ने हो क्या,
मिलाउनु पर्छ हौ। यहाँ चट्टै पारेर खेल्ने ठाउँ त भइगयो केटाकेटी अलिकति फुटबल काम गर्नेहरू खेल्छ पनि क्या। जाउँ माथि नहोस्, कहाँ बम्जी कता जानुभयो? जाउँ उतै जाउँ, जाउँ उतै जाउँ न। यो ठुलो नकाट्नु है, यो पत्ता भइरहेको।
त्यो भर लाख पत्ता राख्नु र यो।
अँ होइराखोस् न, होइन राखौँ न एउटा दुइटा, प्याल हुन्छ, त्यो त काट्दा त भइहाल्छ नि, तर त्यसले के दुःख दिन्छ, कति राम्रो देखिन्छ। है साथी हो, ओके छ त। ऊ त्यहाँ पहिरो गएछ खतरा माथि हो, ऊ हेर्नु त्यसरी पहिरो जाँदो रहेछ। ल त्यो टाइममा सबै कुरा रोपिहाल्यो भने केही नहुने हो। हो हो, त्यति गरेपछि नि हरियो देखिन्छ नि त। अब सबै सुक्छ त्यो, अब त्यो चाहिँ एउटा हरियो देखिन्छ क्या।
यहाँ चाहिँ गणतन्त्रको पहिलो होइन, अब यहाँ खतरा तरिकाले श्रमदान हुँदै रहेछ नि त हाम्रो ओम सर
अँ जाउँ माथि। त्यो त ओम सर चाहिँ मैले देखेको यहाँ 20 नम्बर वार्डको चाहिँ वहीँ मात्रै लाग्यो।
हुनुहुन्छ।
जाउँ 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 माथि जाउँ, माथि जाउँ।
ल ल म आएँ।
ल आउनु है, अलिकति ल्याएर डोजर त ल्याउनै पर्ने रहेछ मिलेको। ओम सर अस्ति कहाँ ल्याएर रोप्नुभयो त्यो चाहिँ, कहाँ रोप्नुभयो?
अस्ति
अँ
पल्लो छेउमा पो
होइन, छेउछेउमा छेउछेउ रोप्नु भएको छैन?
छेउ छेउ
ए
नरिवल छेउछेउ पर तलदेखि माथिसम्म।
नरियो, त्यो त किन खाली राख्नुपर्छ कि मैले यसो देखेँ एउटा सानो त्यो एउटा
हजुर हजुर।
लगभग कति छ, कति कट्ठा जति होला यो?
यो त 15
फुटबल ग्राउन्ड त होइन, केटाहरू भलिबल ग्राउन्ड चाहिँ हुने रहेछ एउटा सानो, होइन भाइ?
कट्ठा जति छ, बढी नै छ, बढी नै।
यस चाहिने स्पेस पुग्छ है।
मजाले पुग्छ।
त्यो थप्नुपर्छ क्या, त्यो के अरे दाँत कोट्याउने मिसिनहरू छ नि, त्यो ल्याउनुपर्छ। अनि यो भर्लाको पत्ता छ नि, यो टाँकीको पत्ताहरू उयो छ नि, त्यो टपरी बनाउने के, उयो जस्तो टाँकी छ नि, त्यो मिसिन, त्यो भर्ला सर्ला सबै बुझिन्छ त्यहाँ।
टपरी बनाउने
कोलाको त्यो दाम्चा हुन्छ नि, त्यो पनि हुँदो रहेछ।
अब दसैँ लागिगयो,
खोलाको दाम्चाको चाहिँ अलि लामो ऊ हुन्छ कि, यो पत्ताको चाहिँ दामी हुन्छ।
त्यही यो एउटा सन्देश कतिको गरिहाल्नु है। ल तपाईँहरू हजुरहरू भाइहरू
यो अफ गरौँ ल, अफ गऱ्यो ल, बोल्नु पऱ्यो।
के अरे मनले नै आउनु, मनैले
यहाँ हाम्रो ओम सर हुनुहुन्छ।
होइन भाइ हो,
आउनु।
आज हाम्रो विष्णु सांस्कृतिक फुटबल होइन त,
यहाँनिर के छ भने नि, अब यो कति कति पढेको तिमीहरू,
विष्णु सांस्कृतिक युवा क्लबको भाइहरू चाहिँ नि एकदम आज श्रमदान चाहिँ नि।
युवा क्लबका भाइहरूलाई श्रमदान खतरा काम गराउँदै हुन्छ।
कति कति पढेको छ,
हजुर,
पढाइ कति कति छ?
ल ठिक छ, ल।
12 सकेका भाइहरू छन्,
अब
ए
कोही कोही एसईई दिएका, कोही 9-10मा पढ्दै
हो, अब तिमीहरू बुझ्छौ, यहाँ
ए
गरेको।
फ्याक्ट्रीमा यो फ्याक्ट्री चलेपछि यस्तो राम्रो हुन्छ,
यो अब चाहिँ ती उहाँ युवाहरूलाई चाहिँ नि यसो
हो नि, अँ अँ आज है
काम सबै भयो भने यहाँको परिवार सबै जनतालाई काम हुन्छ।
आज परिवार युवा भाइहरू
युवा भाइहरू जस काम गर्दैछ,
केही पनि तिमीहरू फुर्सद बस्दैन, अलिअलि स्रोत हुन्छ क्या।
खुसी छ जस सबैजना होइन। साथीहरू आज यहाँ ठ्याक्कै आइपुग्यौँ हाम्रो के अरे
अनि एउटा बनाउँदा ऊ बनाउँदा चाहिँ हुन्छ सानो के अरे
ओम सर। यहाँ चाहिँ हाम्रो यो साबुन फ्याक्ट्री निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो।
प्लास्टिक
ए सचिव कि अध्यक्ष पो तपाईँ?
सोचेको मात्रै हो मैले।
साँच्ची निर्माण समितिको।
ए सचिवबाट हुनुहुन्थ्यो। अनि हामी मिलेर थुप्रैवटा काम पनि गरेका, जस्तो हामीले welcome trust बनाएका छौँ।
हजुर,
अनि हामीले यहाँ अहिले अपाङ्ग पुनर्स्थापन गृह होइन, त्यो पनि हामीले चाहिँ नि सँगै निर्माण गरेका छौँ होइन।
हो,
अब यहाँ हुँदा यहाँहरूले बेसार फ्याक्ट्री पनि निर्माण गर्नुमा हुनुभयो होइन।
हजुर हजुर
इभन हाम्रो चाहिँ नि विकासका विभिन्न कामहरूमा हाम्रो ओम सरको सक्रिय भूमिका छ। र अहिले यहाँ बिहानै आइपुग्यो, राख्नु भएको रहेछ, श्रमदान गर्दै हुनुहुन्छ भन्ने सुन्यो पनि।
होइन उहाँ
सो कुन्दन दाइ र म पनि जाउँ न त भन्दै आएको के। अनि
मनपर्छ क्या, तर उहाँ जे होस्, तर उहाँसँग त उहिलेदेखि चिना परिचय हो।
हजुर हजुर।
अनि त्यस्तो छ। अनि के लाग्छ सर, अब यो फाँडी सकियो अनि अब दसैँ अगाडि
यो चाहिँ अब यो चाहिँ अब दसैँ अगाडि यसो चट्ट क्लियर पार्नु पर्यो होइन।
चटक्क क्लियर मान्छेले देख्दाखेरि च्याट्ट होइन,
अब दसैँ पछिदेखि सायद यो सुरु सञ्चालन गर्नुपर्छ होला होइन।
चल सञ्चालन हो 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 ओके ओके सबैजना सबै मिलेर लाग्नु पऱ्यो नि त।
त्यसमा हामी लागिराखेका छौँ, लाग्नुपर्छ सबैजना, सबै मिलेर राख्नुपर्छ।
अब निर्माण भइसकेको छ, मेसिनहरू आइसकेको छ, सबै कुराहरू भइसकेको छ।
निर्माण हजुर आइसकेको छ, सबै कुरा भइसकेको छ।
हो हो
दसैँ लगत्तै यसलाई चाहिँ नि अब के के उसमा अड्केको त्यसलाई बाधा फुकाउँदै चालु गरिहाल्ने।
चालु गरिहाल्ने। हो हो ए पछि के अरे चालु के अरे सकिने बित्तिकै काम सुरु हुन्छ।
हजुर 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 बिच हजुर काम गर्छौँ, केही कामहरू गर्नुपर्छ, प्रक्रिया पुरा यसलाई सञ्चालनमा ल्याउनुपर्छ।
तिहारको बिचमा नि हामी कामहरू काम गरेर प्रक्रिया पुऱ्याएर अब यसलाई सञ्चालन। यो बेसार अहिले के छ कलेक्सनको, यो अहिले सुठो भन्छ होइन बेसारको, त्यो सुकाएको, त्यो अहिले कहिले हो त्यो बेच्ने सिजन चाहिँ कृषकहरूको चाहिँ?
हजुर हजुर हजुर। बेच्ने सिजन चाहिँ अब यो के अरे बाह्रै मासै जस्तो नि बेचिरहेको हुन्छ, बाह्रै महिना चाहिँ नि बेचिरहेको हुन्छ होइन।
ए बाह्रै महिना। ए
कृषकहरूले चाहिँ कतिखेर चाहिँ नि उहाँहरूको चाहिँ नि आवश्यकता हुन्छ त्यतिखेर चाहिँ नि पैसाको आवश्यकता हुन्छ त्यतिखेर
ए
ए बेच्नु।
बेच्ने हो कि।
ए
अनि बाह्रै काल यो चाहिँ भयो
भोट ब्याङ्क जस्तो हुन्छ,
ए होइन,
हुन्छ कि यो चाहिँ
बेसार बेस
म त के यो सिजनेबल हुन्छ कि जस्तो लागेको थियो क्या।
होइन, सिजनेबल हुँदैन। उहाँहरूको चाहिँ नि अब
जतिखेर नि
ए स्टक गर्ने।
खनेर राखी स्टक भइरहेको हुन्छ घरमा होइन।
अँ अँ
जतिखेर चाहिँ नि अब पैसाको अलिकति आवश्यक छ
पैसा चाहिन्छ।
पर्छ
त्यतिखेर बजार
ओहो त्यो त खतरा हुने रहेछ,
बजार ल्याइहाल्यो।
लाने त्यस्तो हो यहाँ
दामी हुने हो।
जस यो जस मलाई चाहिँ एउटा के शङ्का लागेको थियो नि भाइ, यो सिजनेबल मात्रै हो कि भन्ने नि लागेको थियो।
होइन, सिजनेबल होइन, यो चाहिँ बाह्रै महिना चाहिँ नि हुन्छ।
के ठिक छ ठिक छ। यहाँ अब यो क्षेत्रमा उत्पादन हुनेहरू चिजहरू के के छ सर, एकचोटि बताइदिनुहोस् न।
अब यो क्षेत्रमा उत्पादन हुने चिजहरू चाहिँ नि मेन क्यास हुने भनेको अम्लिसो,
क्यास हुने।
अम्रिसो हो, अम्रिसो हो, अकबरे,
अकबरे, खसी,
ओहो
खसी,
खसी,
अनि त्यस हजुर खसी,
खसी खसी हो, खसी बाख्रा,
ए बाख्रा पनि, ए
खसी बाख्रा हजुर, अनि
अनि अदुवा भइहाल्यो,
अदुवा,
अदुवा भइगयो, अब बेसार भइहाल्यो हजुर, मेन मेन पोकेट एरिया होइन।
बेसार त अब भइहाल्यो, मेन मेन पकेटै भइहाल्छ।
अब
अदुवा
अनि यो बाँस क्या, बाँसको कतिको खेती छ यतातिर?
त्यसपछि फलफुल, बाँसको चाहिँ अब यहाँ धेरै सम्भावनाहरू छ होइन, तर व्यावसायिक रूपमा खेती लगाएको छैन।
है बाँसको खेती भएको छैन,
आफ्नो अब बारीहरू छेकबारको लागि अब मान्छेहरूले बाँस लगाएको हुन्छ देखिन्छ होइन।
बाँस देखिन्छ। हो हो
तर मान्छेले चाहिँ नि हिउँद महिनामा अब काठमाडौँकै बेम्बो त्यो गाडीहरू यहाँदेखि चाहिँ नि लगेको लान्छ पनि,
हो लान्छ।
ए होइन,
ए त्यस्तो पनि
त्यस्तो पनि लान्छ।
यो त यसो हो नि त,
लान्छ है।
यहाँ चाहिँ नि 80 रुपियाँ घाना,
भनेपछि यहाँ भने 80 रुपियाँ पाउँछ
हुने
80 रुपियाँ पाउँछ।
है, सस्तो रहेछ नि त्यहाँ। भनेपछि त यहाँबाट प्रशोधन गरेर यो दाँत कोट्याउने मिसी के अरे टुथपिक र त्यो के के खाँदाखेरि लाउने अनि
हजुर लान्छ हजुर हजुर
फेरि
ससेजहरू उयो गर्ने त्यो बनाउन सकियो यहाँनिर होइन त।
हजुर हजुर।
एकदम खतरा होइन फेरि।
धरान ए विष्णुपादको धेरै धेरै चिजहरूको सम्भावना छ। अब यहाँ सिजनमा चाहिँ दानाको पनि हुन्छ होइन।
ए दाना, ए दाना भनेको दाना हो, रुद्राक्ष, रुद्राक्ष
दाना खेती, दाना रुद्राक्ष, रुद्राक्षको पनि अब ठुलो सम्भावना छ।
हो,
अब प्रत्येक घरमा चाहिँ नि मान्छेहरूले चाहिँ नि अब
रोपेको छ
अँ
2-4 हजार चाहिँ नि बेचेकै हुन्छ। राम्रो चाहिँ नि दाना फलिदियो भने चाहिँ नि अब लाखै बेचेको छ, 7 लाख 8 लाख 21 लाखसम्म बेचेका छन् गाउँमा होइन।
हो है,
अनि मैले त्यो त विष्णु पादुका भनेको एकदम गाडीको नजिक पऱ्यो क्या,
रुद्राक्ष पनि अगाडि बढाइरहेको छ। अब त्यसपछि कफी पनि मान्छेहरूले बिस्तारै अब होइन रोप्दैछन्।
ए कफी हो, के हो, अह
त्यसपछि एभोकाडोहरू रोप्दैछन्। लिची अब भालुङ्गाको चाहिँ नि एकदम नगदी बालीमै पर्छ होइन।
अँ है लिची, आमा लिची हो,
अस्ति अब भालुङ्गा माविमा चाहिँ नि 100 बोट लिची हामीले पनि रोप्यौँ।
रोप्नु भयो।
धरानको महानगरपालिकाले सहयोग गर्नुभयो होइन।
हो, मेयर साहब पनि आउनु भएको थियो।
मेयर साहबले आउनुभयो।
हो
त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो क्या।
मेयर साहबको चाहिँ नि बाहुलीबाट उहाँको सहयोगमा चाहिँ नि होइन
यो लिची यति
यो चाहिँ एकदम
100 हजुर फल्छ।
धेरै फल्दो रहेछ, म अचम्म लाग्यो कि यो है।
एउटा बोट बराबर चाहिँ नि 50-60 हजार चाहिँ नि आम्दानी लिइरहेको
आमामा अँ लिइराखेको एउटा बोटमा छक्क
आमा
छ।
पऱ्यो।
कति त्यो रोपेको कति वर्षमा फल्छ?
त्यो 5 वर्षदेखि 6 वर्षभित्रमा फल्छ।
अलि टाइम चाहिँ
यो फेरि त 100 वर्ष फल्दो रहेछ नि त फेरि।
हजुर हजुर, 100 वर्ष फल्छ, 100 वर्ष फल्छ हजुर।
अनि मलाई त्यो चाहिँ अचम्म लाग्यो क्या, किनभने हाम्रो हजुरबाउको पालामा रोपेको हो, अब मेरो बाउले अब मैले खाइरहेको छु भन्नुभयो क्या।
त्यसलाई चाहिँ अब त्यति
अस्ति मैले भिडियोहरू पनि बनाएको छु, छक्क लाग्यो क्या।
हो हो त्यो चाहिँ अब ठुल्ठुलो लिचीहरू छन् भालुङ्गामा, लिची सम्भावना धेरै छ।
अँ त्यस्तो कुराहरू छ ल। र अब यहाँ तपाईँहरूलाई एकदम तपाईँले देखिरहनु भएको छ यो धेरै ठाउँ, अनि हाम्रो भाइहरू पनि चाहिँ नि खतरा तरिकाले होइन लागि परिरहेको छ।
भाइहरूको पनि
युवा भाइहरू लागेपछि त सकिगयो नि अन्त।
विष्णु सांस्कृतिक युवा क्लबका भाइहरू आज चाहिँ नि गर्दै हुनुहुन्छ हामीलाई।
खतरा तरिकाले आहा श्रमदान सकाइराख्नु भएको छ।
विष्णु सांस्कृतिक
हजुर हजुर हजुर, नाच्नु पनि हुन्छ,
विष्णु सांस्कृतिक युवा, ए विष्णु सांस्कृतिक युवा क्लबका भाइहरू नाचगान मात्रै होइन, खेलदेखि सबै कुराहरू।
भाइहरू पनि आज
अध्यक्ष चाहिँ को को छ हाम्रो यसको अहिले यहाँ छ?
हाम्रो दाइ हुनुहुन्छ तलतिरै हुनुहुन्छ।
ए आज आउनु भएको छैन? ए ल भाइ, एकचोटि भाइसँग सानो उयो ल्याउँ न। भाइको नाम चाहिँ भनिदिउँ न भाइ।
मेरो विक्रम तामाङ।
विक्रम तामाङ है।
हजुर
कस्तो लागिरहेछ त आज बिहानै आएर चाहिँ होइन? अब भाइहरूलाई यो थाहा छ कि छैन, यो गणतन्त्र स्थापना भएको 2062 साल होइन देखिनको अहिलेसम्म नेपाल सरकारहरूले कसैले पनि यस्तो फ्याक्ट्रीहरू खोलेको छैन, पहिलो हो यो।
हजुर।
आज त्यस्तो ठाउँमा काम गर्दैछ युवा भाइहरूलाई होइन, कस्तो फिल भइरहेछ क्या अहिले त्यस्तो देख्दाखेरि, त्यो पनि आफ्नै ठाउँमा?
अब हामीलाई आफ्नै ठाउँमा भइरहेछ, आफूले गर्न सक्ने जति हामी खुसी नै छौँ।
खुसी नै छौँ।
अब यतिको भइरहेछ आफ्नै ठाउँमा होइन, अब हामीले जति सक्दो गर्नुपर्छ भन्छु।
हो ए है, यस मजा लागिरहेछ काम गर्नुलाई, रमाइलो।
हजुर, एकदम रमाइलो भनौँ न, रमाइलो पनि।
हो
अनि अब आफ्नै ठाउँमा विकास हुँदा जसलाई पनि अलिकति गर्वै हुन्छ नि।
हो, गर्वै हुन्छ है।
हजुर
विष्णु तपाईँको चाहिँ नि पादुका धरान 20 है लाई धेरै विकासमा चाहिँ नि हाम्रो धरानका नगर प्रमुखज्यू आइसकेपछि यहाँनिर अहिले उहाँको ध्यान केन्द्रित भएको छ होइन, यो महसुस भएको छ कि छैन भाइहरूलाई?
हजुर हजुर।
जस्तै यहाँ
हामीलाई अब पहिलाभन्दा अहिले धेरै नै महसुस, जुन पहिला अब आजभन्दा 2-4 वर्ष अगाडि थिएँ, हजुर, अहिले चाहिँ हाम्रो मेयर साहब आउनु भएदेखि अहिले राम्रै भइरहेछ, धेरै नै गर्व पनि भइरहेछ, निकै नै अब वाच गर्नुभएको छ, हेर्नु भएको छ, ठाउँ निकै विकसित भइसक्यो अब।
हो हो हो, विकसित भइरहेछ है।
हजुर
अब लगभग 40-50 करोडको पारभाङ सुम्निमाको त्यो सांस्कृतिक सम्पदा होइन, राष्ट्रिय सांस्कृतिक सम्पदा धरान बिचमै पऱ्यो होइन।
हजुर
अब तपाईँको चाहिँ सम संस्कृति पार्क धरान बिचमै, साबुन फ्याक्ट्री धरान बिचमै, यहाँ तपाईँको यो के अरे बेसार फ्याक्ट्री यहीँ होइन बिचैमा, अनि त्यो के अरे हाम्रो अपाङ्ग पुनर्स्थापन गृह तपाईँको चाहिँ ठ्याक्कै 20 नम्बरमै गरिरहँदाखेरि कतिले चाहिँ फेरि यस्तो पनि भन्छ क्या सामाजिक सञ्जालमा, अझ मेयर साहबले ध्यान दिएन 20 नम्बरलाई भन्छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, हाम्रो बिचमै
त्यस्तो पनि कहीँ कहीँ सुनिन्छ, धेरैजना होइन, केही केहीले त्यस्तो कुराहरू पनि लेखेको पाउँछु क्या मैले फेसबुकतिर।
उहाँहरूलाई अब मैले के भन्नु भने अब सायद नबुझेर गर्नु खोज्नु भयो होला, त्यस्तो लेख्नु भयो होला होइन। अब बुझ्नु पऱ्यो, हेर्नु पऱ्यो, अब त्यस्तो नगर्दै हुन्छ। पहिलाको भन्दा अहिले कति विकास भएको छ आफैले बुझ्नुपर्छ।
हो
पहिला अब आजभन्दा 2-4 वर्ष अगाडि र अहिले हेरेरै थाहा हुनुपर्ने कुरा हो, त्यस्तो चाहिँ नभन्दै हुन्थ्यो भन्छु नि म।
है
हामीले अब भन्ने त्यही हो, अब विकास धेरै भइसक्यो हाम्रो 20 नम्बर वार्डभित्रमा।
है, जस खुसी छ युवाहरूलाई।
हजुर एकदम।
अब राजनीतिक प्रतिशोध राखेर जुन प्रकारको प्रचारबाजी गरिन्छ नि, गरेको चिजलाई गरेन, यहाँ फेरि भोलि गएर हर्क साम्पाङले राम्रो गर्दै गयो भने भोलि गएर उनीहरू उसकै पछि लाग्ला, हाम्रो राजनीतिक करियर सिद्धिन्छ भन्ने खालको राजनीतिक प्रतिशोध हुन्छ क्या भाइ।
हजुर
त्यो कुराहरू चाहिँ मैले अलिकति भाइहरूलाई जानकारी गरेँ। त्यस्ता व्यक्तिहरू हुन्छन् जस व्यक्तिले गरेको कुरालाई गरेकै छैन, पटक्कै गरेन, केही गरेन मात्रै भन्छ नि त।
हजुर,
त्यसो भइराख्दाखेरि नेपालमै पहिलोचोटि होइन स्थानीय सरकारी स्तरबाट, सरकारी स्तरबाट उद्योग धन्दा खोल्नुपर्छ, स्थानीय यहाँको प्रडक्टहरूलाई चाहिँ मार्केटिङ गर्नुपर्छ भनेर एक खालको तरिकाले लागिराख्दाखेरि होइन उहाँलाई विरोध गरिरहनु होइन, उहाँले गरेको कामहरूमा चाहिँ नि तपाईँको टाङ लाउनु होइन, त्यो कतिसम्म जायज हुन्छ जस्तो लाग्छ भाइलाई?
त्यो त अब जायज त त्यो त राम्रो कुरो हुँदैन होइन, किनभने अब गर्ने मान्छेलाई त्यसरी गरेन भनेर भन्नु हुँदैन, अगाडि बढ्ने मान्छेलाई पछाडि तान्ने काम गर्नु नै हुँदैन, दिइराख्नुपर्छ, खुल्ला दिनुपर्छ, उहाँले जति सक्नुहुन्छ होइन गरिराख्नु भएको छ, यतिको गरेकै भन्नुपर्छ हामीले। अब अलिक नराम्रो हो त्यसो गऱ्यो भने चाहिँ, अब गर्दैछ पछाडिबाट गरेको छैन भन्नु चाहिँ अब धेरै नै नराम्रो भनौँ न।
त्यस्तो चाहिँ नराम्रो लाग्छ, फिल हुन्छ है।
हजुर हजुर, हस्, धन्यवाद।
हस् ल, thank you so much हाम्रो विक्रम भाइलाई धेरै धेरै धन्यवाद। युवाहरू अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ होइन। अब यहाँ हाम्रो भाइहरू सबैजना हाम्रो चाहिँ नि विष्णु सांस्कृतिक युवा क्लबका भाइहरू आज मजाले श्रमदान गरिरहेको देखिरहेको छु मैले। अघि बिहानै निकै धेरै गरिसकेछ भाइहरूले यहाँनिर। र यहाँ मैले आइपुग्दा ओर्दा र अब चाँडै दसैँ पछाडि चाहिँ यो फ्याक्ट्रीलाई सञ्चालनमा ल्याउने भनेर हाम्रो चाहिँ नि ओम सरले जानकारी गराइसक्नु भएको छ। र यसलाई कसरी हुन्छ छिटोभन्दा छिटो उत्पादनलाई जोडेर जानुपर्छ भन्ने उहाँहरूको मूल्य मान्यता छ र त्यो अन्तर्गत अब यो फ्याक्ट्री चाँडोभन्दा चाँडो सञ्चालनमा आउनेछ भन्ने हामीलाई त्यो पनि लागेको छ। र साथीहरूलाई कस्तो लाग्छ है, यहाँनिर खाजा पनि खाने बेला भयो कि क्या हो?
बाबुहरूलाई यस्तो सहयोग गरिराख्नु भएको छ।
ठुलो ढोक्रो छैन त्यहाँ, गइँ गइँ मोल्नु नि।
खाजा साजा हाम्रो ओम सरले ल्याएर यहाँ भाइहरूलाई होइन, युवा भाइहरूलाई
कहाँ छ भाइ? पानी थापेर लिएर आइज नि त।
डोजर माग्नु पऱ्यो कि,
मजासँगले
बाबु लु
काम पनि
डोजर माग्नु पऱ्यो कि
उयो पात ल्याउनु न, उयो माथि पात त्यो पातमा उ गरेर
भइसकेको रहेछ। यहाँ ओम सरले एकदमै यहाँ कामहरू भइरहेको देखाएको छु साथीहरू।
पात मोल्नु।
ल आज बिहान आएको जस रमाइलो।
अब हाम्रो एउटा डोजर ल्याउनु पऱ्यो कि त्यसले मिलाउनु पर्छ यता।
त्यसले पछि मिलाउनु पर्छ।
यो अब यो त स्टेप स्टेप राख्ने होला, त्यो पनि हो नि त, फेरि सुकाउने ठाउँ पनि बनाउनु पर्दछ क्या फेरि।
स्टेप स्टेप अब गर्नुपर्छ।
ठाउँमा चाहिँ फुटबल खेल्ने बनाउनु पर्छ।
यो पुलको जुन छ नि ओम सर, थुप्रै डिपिआर तयारी भइसकेको छ है।
डिपिआर
यो त अति नै जरुरत छ नि त हौ।
होइन, होइन नि,
यो एकदम जरुरत छ, एकदम।
अनि अनि
यो यसपालि त
फुर्सदको बेलामा त्यो खेल्नु क्या,
अनि
नि यो के भन्नु अब होइन, यो विष्णु पादुका यो कोकामा चाहिँ एकदम जरुरत छ पुल।
ए फुटबलले मात्रै गऱ्यो भने यता काम हुँदैन नि, टाइम पास गर्नु हुन्छ क्या।
त्यही त नि, यो कोकाको त यो त पुल त अत्यन्तै जरुरत पुल हो नि त, यो त छिटोभन्दा छिटो बनाउनु पऱ्यो नि त होइन।
यो चाहिँ अब त्यही त पानी ऊ त्यहाँ पाइपमा आउँदैछ होला
ल
मैले उ त्यहाँ छ नि यहाँ हेर्नु, त्यो बाँस एकताल
मैले
यहाँ भाइहरूले भर्लाको पत्ता ल्याएर टक्कसँगले
रोप्ने त सहिर भाइ हेर्नु, त्यो बाँस चाहिँ हालिदिइहाल्यो हुन्छ क्या।
हाम्रो
त्यो मुनि मुनि है साँच्चै पहिरो जाने हो ठुलो यार,
अँ
पहिरो
झ्याप झ्यापी झर्न थालेछ माथिको बारी कसको हो कि
यो एक दिन 3 दिन
सबै उहाँहरू
यो के व्यक्तिको हो कि
उहाँहरूले पनि।
व्यक्तिकै हो, उनीहरू सबै नम्बर।
उहाँलाई भनेर बाँस रोप भन्नु नि त।
हजुर अब
रोप्दैन नि, क्या रोप्छ मान्छे, थाहा हुँदैन क्या यो कुरो।
अब छिटोभन्दा छिटो बिरुवा रोपेर के अरे झ्यामझुम हान्यो भने त
तपाईँले के भनिदिनु भने बाँस रोपिस् भने हामी बाँस किनिदिन्छौँ भन्यो नि, सकियो त।
ठिकै हो, ठिकै
किनभने यहाँ हामी बाँस किनिदिन्छौँ, टुथपिक खोल्ने भएपछि बाँस चाहिन्छ हामीलाई।
हो।
होइन, बाँस त त्यहीँ त्योतिर परतिर यसो यहीँबाट लगेर यसो गर्छु भन्दा
लान्छ बाँस यता तल
यसो गाडी हान्ने त नि।
मान्छेले दिइहाल्छ नि हौ। अनि यो त यसरी
त्यो
खाना ठिक छ, यसलाई
अब यहाँ हाम्रो ओम सरहरूले नरिवल पनि रोपिसक्नु भएको छ। पोहोर अर्को सालको लागि नि त्यो दानाबाटै उत्पादन गरेको हाम्रो यो लिची छ नि, लिची अनि प्लस आँपको हाम्रो चाहिँ एकजना हाम्रो दाजु हुनुहुन्छ, धरान 5 मा बस्नुहुन्छ होइन, उहाँले चाहिँ ओ के अरे
हजुर। के त्यो नाम त्यो दाइले अस्ति भन्दै हुनुहुन्थ्यो। यहाँ फेरि यता नतिरपना नि भरे नि अर्को
होइन
ए ए अर्को होइन,
ठाउँ पनि संरचनाहरू बनाउनु
यहीँ यो घर चाहिँ
ठिकै होला हौ। यो आखिर घाम यताबाट आउँदैन भेट्ने होइन, यतैबाट घुमेकोले ठ्याक्कै यहीँ भेट्ने रहेछ, यहीँ बनाउँदा हुने रहेछ।
यतादेखि बनाउने। अनि त्यहाँ पल्लो शौचालय र हजुर
अब नि ओम सर, काँचो बेसारलाई नि प्रोसेसिङको एउटा त्यो प्लान्ट, प्रोसेसिङ प्लान्ट क्या, अब त्यसलाई पकाउने उसिन्ने सबै कुराहरू हुन्छ नि, त्योहरू गर्ने कतिको सम्भावना हुन्छ त्यो चाहिँ?
हजुर हो। त्यो चाहिँ म पनि अब त्यो प्राविधिक उसमा चाहिँ नि अब अनभिज्ञ
होइन,
अहिले चाहिँ त्यो विषयमा तपाईँलाई त्यति थाहा
त्यो चाहिँ मेसिन हो होइन।
त्यति ज्ञान छैन
त्यो त मेसिन क्या, जस्तो कस्तो भने नि, अब अहिले जस्तो हामीले काँचो अदुवा लिन्छौँ, काँचो अदुवा लिए जस्तै अहिले मैले धेरै ठाउँमा चाहिँ कस्तो एउटा माहौल देखेको छु भने बेसारहरूको खेती गर्ने कृषकहरूले चाहिँ धेरै दुःख गरेको देखेँ क्या मैले,
प्रशोधन हो, त्यसलाई फेरि प्रशोधन गरेर होइन धेरै दुःख छ,
त्यो त उगाउनु पऱ्यो,
अत्यन्तै दुःख चाहिँ मैले बेसारमा देखेँ।
धेरै दुःख।
त्यसलाई उखेल्नु पर्यो, त्यसलाई टकटकाउनु धुनु पर्यो, त्यहाँबाट फेरि त्यसलाई है उसिन्नु पर्यो, फेरि अनि सुकाउनु पर्यो, अनि घोट्नु पर्यो, फ्याल्नु पर्यो।
अनि उसिन्नुपर्छ, उसिनेपछि फेरि सुकाउनु पर्छ, सुकाएर पनि अब त्यसलाई चाहिँ नि घोट्नुपर्छ, त्यसको मैलो फाल्नुपर्छ होइन, मैलो मात्रै त्यसो
त्यो मेसिन चाहिँ पायो भने त फेरि सबै पुरै ग्रहै काट्छ।
त्यो त यस्तो प्लानिङ, यसको प्रोसेसिङ प्लान्ट चाहिँ लाउन सक्यो भने चाहिँ अब सर्वाधिक रूपमा कृषकहरूले रोप्छन् अनि ठ्याक्कै उखाल्छ, काट्यो, काँचै ल्याएर जोकेर त्यो गर्दा भइहाल्छ।
खालको धेरै राम्रो। काँचै
कति किलोको कति बस्छ भन्ने त एभरेजमा थाहा हुन्छ नि त। अनि उहाँहरूले दुःख गरेको कस्टिङलाई पनि अलिकति मिनिमाइज गरेर उहाँहरूले चाहिँ उत्पादनसँग मात्रै बेसी जति सक्दो उनीहरूले उत्पादन धेरै गऱ्यो भने अनि मेसिनले गरिदिन्छ नि त अरू कामहरू त।
त्यही त्यो मेसिन चाहियो हुन्छ।
त्यसो गरेपछि त लग्यो ट्याङ्की ट्याङ्क रोप्ने हो, अनि उखाल्ने हो, बोरामा लाउने हो, ल्याउने हो, त्यो हिसाबले गर्न सकिएला नि त होइन। ल यो पनि एउटा फ्युचर प्लान हो होइन, त्यो एउटा राम्रो कुरा हो।
के जाति
अर्ग्यानिक पाराले पो भयो त नि है, भर्लाको पत्तामा है, आमामामा
यो त यो भोज राम्रो हो नि त।
हाम्रो यो नेचुरल
नेचुरल है,
भोज भोज
एकदम टपरी।
बाफ्रे कत्रो लु खाइदिउँ हो यो सिकर।
देख्नु मैले नकाट्नु भनेको यो त्यो काटेको यहाँ त्यो काम गर्ने एक दुईवटा यहीँ होस्, नकाट्नु है यो यिनीहरू भोर्लाको पत्ता। कहिले काहीँ आएर हामी बस्नुपर्छ त्यो ठाउँमा।
यसो त ठुलो ठुलो पो हुन्छ त्यहाँ, शीतल चाहिँ हुन्छ।
होइन होस् न, नकाट्नु क्या, झार मात्रै काट्नु। झारमा यो चाहिँ यो खुर्सानी चाहिँ नहाल्नु, नहाल्नु हालिहाल्यो।
यो त
धुलो खुर्सानी चाहिँ नहाल्नु है, अरू सबै ठिक छ।
ल
चिसो ए
फाडा घाँटी खानु गिलास पनि भएन।
गिलास रहेनछ।
Thank you so much साथीहरू, भिडियो हेरिदिनु भयो अन्तिमसम्म। हामीले यही गरेको छौँ, खाजासाजा खायौँ, अब हामी छुट्यौँ। यहाँनिर श्रमदान भइहाल्यो, भाइहरू थुप्रै गर्नुभएको छ, हाम्रो ओम सरले गराइराख्नु भएको छ। पानी परेकोले गर्दा हामी चाहिँ अब जानुपर्ने बेला भइगयो। सो यस्तै यस्तै भिडियोहरूको लागि समीर तामाङ ड्रास्टिक भ्लगलाई चाहिँ हजुर सबैजनाले सब्सक्राइब गर्न नभुल्नुहोला र
पहिला हामी राति राति सिगरेट टाल्थ्यौँ, हेर्नु भएन त्यो मङ्गलबार
ए
बेल आइकनमा थिचेर अलमा पनि क्लिक गर्नुहोला, यानि कि
कस्तो राति है।
अस्ति बनाउँदै नि
तपाईँलाई भिडियो अपलोड हुने बित्तिकै फर्स्ट भिडियो तपाईँलाई आउनेछ। त्यस कारणले गर्दाखेरि सबैजनालाई जानकारी गराउँदै अहिले म बिदा हुन चाहन्छु।
त्यो म चाहिँ त्यो बाइकमा तिन बर्नर त्यो ग्रिन यो डाली बाइकमा।
हस्त, जय धरान, जय श्रमदान है।